यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ कि कसरी हामीले चाहिँ खरिदारको आएको क्वेसनहरू चाहिँ कसरी प्र्याक्टिस गर्न सक्छ भन्ने कुरा। हामीले सर्वप्रथम खरिदारको प्र्याक्टिस गर्ने क्विजहरू चाहिँ लन्च गरेका छ। त्यस पछाडि हामी खरिदारको कम्प्लिट भयो, खरिदारमा पनि हामी प्रशासनतर्फको कुराहरू लन्च गरिरहेका छौँ। त्यसरी प्रशासनतर्फको कुरा लन्च भइसकेपछि हामी अर्को प्रशासन त्यही पछि इन्जिनियरिङतर्फ, त्यसै गरी अर्को नायब सुब्बाको कृषि, त्यसै गरी अर्को भेटनरी, अनि इन्जिनियरिङ सबै कुराहरू लन्च गर्छ। सर्वप्रथम तपाईँले खरिदारको कुराहरू हेर्नु पर्यो है त। सुरुमा हामीले खरिदार लोकसेवा पार्ट 5, जस्तै यहाँ पार्ट पार्ट अनुसार छ। तपाईँले यहाँ हाम्रो यो सेक्सन हुन्छ, यहाँ तपाईँले यहाँ सेक्सन हेर्न सक्नुहुनेछ। यसरी चुज गर्दै गर्दै जानुभयो भने हामीले क्याटेगोरी छुट्याइदिएका हुन्छ। क्याटेगोरी छुट्याइदिइसकेपछि तपाईँले कुन कुरा तपाईँ जस्तै अब खरिदारमा तपाईँ अब केसको हुनुहुन्छ, तपाईँ खरिदारतर्फको हुनुहुन्छ भने जस्तै यहाँ खरिदार लोकसेवा भन्ने छ, यहाँ खरिदार लोकसेवा भन्ने देख्नुभयो। यसमा क्लिक गर्नुभयो भने सबै खरिदारका क्वेसनहरू मात्रै आएको हुन्छ। त्यस पछाडि यो क्वेसन भइसकेपछि अर्को भनेको हाम्रो के छ भने जस्तै खरिदार लोकसेवापछि नायब सुब्बाको पनि छ यहाँ। एमएन जस्तै यहाँ नायब सुब्बाको म देखाउँछु। यहाँ म नायब सुब्बाको पनि यहाँ नायब सुब्बा भनेर बनाएको जस्तो लाग्थ्यो। ल खैर केही छैन है त। यहाँ राइट सेयर न्युज यसरी तपाईँले यसो गरेर हेर्नुभयो भने तपाईँले एकदमै सजिलो हुन्छ। यहाँ लोकसेवा नायब सुब्बा छ कि आइजेकेएल, ल ए यहाँ लोकसेवा नायब सुब्बा भन्ने रहेछ। तपाईँले यहाँ लोकसेवा नायब सुब्बामा हेर्नुभयो भने हामी यहाँ नायब सुब्बाको पनि बनाउँछौँ। जस्तै नायब सुब्बाको इक्जाम क्वेसन कलेक्सन भनेर यसरी यो चाहिँ सुरुको फेजको क्वेसन भएको कारणले गर्दा यस्तो भएको छ। जस्तै यहाँ हेर्न सक्नुहुनेछ। अब यसरी what is the capital city of Nepal, यो हामी बेसिकमा छ। जस्तै तपाईँले यो नेपालीमै पढ्न चाहनुहुन्छ, तपाईँको मूल भाषा नेपाली हो भने तपाईँले यसलाई यहाँ नेपाली भाषा पनि चुज गर्न सक्नुहुनेछ। हामीले यो सबै देशमै बनाउनु भएको कारणले गर्दा हामीले स्पेसिफिक चाहिँ इङ्ग्लिसमा हुन्छ, त्यस पछाडि अरू कुराहरू भने नेपालीमा। जस्तै अब तपाईँले नेपालीमा बनाउनु भयो भने यो पुरै कुराहरू चेन्ज भइसक्यो है त। जस्तै यहाँ छ ल, अब यसरी सुरुदेखि नै हेर्दै अनि यहाँ क्वेसनहरू चाहिँ कुन क्वेसन पढ्न मन लाग्यो यहाँ क्लिक गरेपछि यसरी यो क्वेसनमा पनि गयो नि है। अब लास्टमा हाम्रो लगभग लगभग 40वटा बनाएर रहेछ। नेपालको पहिलो लोकतान्त्रिक निर्वाचन कहिले भएको थियो? 1900, यो चाहिँ इङ्ग्लिसमा रहेछ है। 1990मा प्रजातन्त्र पुनर्स्थापनापछि संसदमा बहुमत प्राप्त गर्ने पहिलो राजनीतिक दल। नेपालसँग सबैभन्दा लामो सिमाना कुन देशसँग छ? यसरी पृथ्वीनारायण शाह। यो सबैभन्दा ठुलो तालमध्ये कुन हो? यो चाहिँ हामीले बेसिक कुराहरू बनाउँदै बनाउँदै एडभान्समा जान्छौँ है त। तपाईँले प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँले आज प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यसमा के छ भने यो चाहिँ सुरुमा पढ्ने कुरा छ। यस पछाडि हामी यहाँ तपाईँहरूले यहीँ आएर पनि यसलाई पढ्न सक्नुहुनेछ। जस्तै यो भाषा चेन्ज हुनुपर्ने हो, भाषा चेन्ज भइदिएन, रोक्नु है त, यहाँ भाषा चेन्ज हुनुपर्छ यो। ल नेपालीमा चेन्ज भयो है त। यहाँ चाहिँ इङ्ग्लिसमा थियो भने अहिले नेपालीमा आएको छ। अब यहाँ के निर्देशनमा चाहिँ लोकसेवा आयोग पिएससीको पाठ्यक्रममा मिल्दोजुल्दो खरिदार, मैले आफै बनाएको है। लोकसेवा परीक्षा पेपर 1 तयारीमा सबै 50 बहुविकल्पीय प्रश्नहरू छन्, जसको हामीले चाहिँ त्यही लोकसेवाकै सिलेबस अनुसारको बनाएका छौँ। जस्तै यहाँ एउटा अङ्कको 2 नम्बर आउँछ, त तपाईँले 40 मिलाउनु पर्छ। प्रगति अब हामीले यहाँ चेक गर्न सक्छौँ। नेपालको संविधान 2072 कुन धारालाई शिक्षाको धारा भनेर सुनिश्चित गरेको छ भनेको छ। नेपालको स्वास्थ्य पहललाई कुन अन्तर्राष्ट्रिय यसरी 2016मा भएको सन्धि एङ्ग्लो नेपाल सन्धि युद्ध कुन समाप्त गर्यो भनेको छ। 2000 कुन सन्धिले एङ्ग्लो नेपाल युद्ध भनेको सुगौली सन्धिले हो, थापाथली सन्धिले होइन है, काठमाडौँ सन्धि पनि होइन। यसरी चुज गर्नुभयो। अनि नेपालको कुन राष्ट्रिय निकुञ्जमा रोयल बेङ्गाल टाइगर सगरमाथा हिमाल भयो, चितवनमा भयो होइन। अनि त्यस पछाडि अर्को नेपालको कुन कार्यक्रमले महिला सशक्तिकरणलाई सहयोग गर्छ? डिजिटल नेपाल फ्रेमवर्क या डिजिटलसँग भयो, राष्ट्रपति महिला उत्थान कार्यक्रम होइन।
नेपालको कृषि विकासलाई कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्छ? यो चाहिँ हाम्रो एग्रिकल्चर फुड अर्गनाइजेसन भयो एएफओ। यो चाहिँ स्वास्थ्यको भयो, यो चाहिँ व्यापारको भयो एएफओ है। नेपालको राष्ट्रिय फुल रोडोडेन्ड्रन। अनि त्यसै गरी कुन निकायले भ्रष्टाचार विरोधी अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग। नेपालको शेर्पा समुदायले ग्याल्पो लोसार मनाउँछ। नेपालको पर्यटन विकासलाई अब तपाईँले यो चेक गर्न पाउनुहुनेछ है। त्यहाँ म यसरी नतिजा निकाल्नुहोस् भनेपछि हाम्रो यहाँ रिजल्ट आउनुपर्ने हो। यसरी यहाँ चेकिङ सिस्टम पनि छ। ल यसमा काम नगरे जस्तो छ है त। मैले बनाएको यो पुरै फिल गर्नुपर्छ कि रोक्नु है त। यो म बनाउँछु है, अर्कोचोटि हजुरहरू आउँदा चाहिँ यसलाई चाहिँ म सही तरिकाले चेक गर्ने सिस्टम बनाउँछु। यहाँ एन्सर ठ्याक्क ठ्याक्क आउने थियो, यहाँ बिग्रेर रहेछ है त। यसरी ल म यहाँ चाहिँ सबै चुज गर्दै गर्दै गएँ, सायद सबै चुज गर्नुपर्छ होला जस्तो लाग्यो मलाई, नत्र मैले यहाँ एन्सर पनि डिस्प्ले हुने सिस्टम बनाइदिएको थिएँ। केही छैन, इरर आइहाल्छ। हामीले इररलाई चाहिँ अब हामीले बनाउनु पर्दछ। यो चाहिँ तपाईँले प्र्याक्टिस जस्तै सुरुमा त हामी पढ्न मिल्ने भन्दा त्यो सजिलो भयो होइन, पढेर गर्नभन्दा तपाईँले यहाँ सही तरिकाले प्र्याक्टिस गर्नु पनि पाउनुभयो। यो सबै सिलेबस अनुसार हुन्छ, तपाईँको नेगेटिभ मार्किङको सिस्टम सबै छ यहाँ। यो त्यसो गर्दा चाहिँ तपाईँको आफ्नो कति छ त ट्यालेन्ट भन्ने कुरा यहाँ ठ्याक्क देखिनेछ है। नतिजा जाँच गर्नुहोस्मा क्लिक गरेँ। ल यो पेज चाहिँ रिफ्रेस हुने सिस्टम भएर रहेछ। ल यो म बनाएर फेरि अर्कोचोटि बनाइदिनेछु है त। र अनि त्यस पछाडि जस्तै खरिदार लोकसेवा भयो, यसरी चाहिँ तपाईँले सबै कुराहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। ल हस् त, धन्यवाद।